हामी जब मण्डलीमा आउँछौँ, बडो आनन्दका साथ परमेश्वरलाई बोकेर आउँछौँ। आमेन। हामी मन्दिरमा जान्छौँ, तर मन्दिरमा मन्दिर लगेर जान्छौँ। सायद तपाईँले माथि मेरो शीर्षक आज देख्नुभएको छ, आदर्श मण्डलीको खोजीमा अथवा शुद्ध पवित्र एकदमै उत्तम मण्डलीको खोजीमा कतिजना हुनुहुन्छ यहाँ? जब मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ, एउटा मण्डलीमा म समावेश भएको थिएँ। त्यो मण्डलीकै माध्यमबाट मैले भारतमा गएर बप्तिस्मा पनि लिएपछि नेपालमा त्यसै मण्डलीसँग मिलेर सेवा गर्दै थिएँ। तर त्यो मण्डलीमा एक किसिमको वातावरण चिसो हुँदै गएको महसुस भइरहेको थियो। थाहा थिएन किन त्यो चिसो भइरहेको थियो। त्यसपछि मैले सुने त्यही सहरमा अर्को पनि एउटा मण्डली छ अरे। जुन मण्डलीमा म जान्थेँ त्यो मण्डली 9 बजे सुरु हुन्थ्यो र 9:45तिर त्यहाँको सेवा सकिन्थ्यो। तर अर्को चर्चमा चाहिँ 10 बजेबाट सुरु हुँदो रहेछ र हाम्रो त्यो मण्डलीबाट त्यहाँ जान साइकलमा करिब करिब 15-20 मिनट लाग्थ्यो। र एक दिन कसैलाई थाहा नदिएर म सुटुक्क मण्डली सकिने बित्तिकै साइकल टिपेर, त्यो पनि त्यही पास्टरकै साइकल, त्यो मण्डलीमा जाँदाखेरि त्यहाँ वातावरण बेग्लै देखियो। 7-8 जना विश्वासी थिए, 8-9 जना होला, धेरै भयो भने बडो रमाइलोसँग त्यहाँ आराधना भएको देखियो। तर मेरो त्यो सुरुको मण्डली एकदमै चिसो, कहिले पनि त्यो आराधना स्तुति प्रशंसा वचनमा चित्तै नबुझ्ने, अझै भयो हुन्थ्यो भन्ने। पछि थाहा भयो त्यो मण्डलीमा अगुवाहरू बीचमा द्वन्द्व रहेछ, मण्डलीको जग्गा सम्बन्धी द्वन्द्व रहेछ र त्यो मण्डली त्यसपछि सिद्धियो। तर जुन मण्डलीमा म पास्टरको साइकल चोरेरै भनौँ, अब मागेर माग्नुभन्दा पहिले लगेर गएको थिएँ, आज त्यो मण्डली निकै ठुलो मण्डली भएको छ, थुप्रै छोरी मण्डलीहरू भएका छन्। किनभने त्यहाँ पवित्र आत्माको खोजी गर्ने र परमेश्वरलाई आफ्नो सम्पूर्ण जीवन सुम्पेका अगुवाहरू रहेछन्। तर जहाँ म जन्मेको थिएँ त्यहाँ चाहिँ लोभ र लालच र विशेष गरी विदेशीहरूलाई खुसी पार्नको लागि क्रिस्चियन भएकाहरू अमेरिका र क्यानाडा र अस्ट्रेलिया जान पाइन्छ कि भन्ने उद्देश्यले मिसन अस्पतालको छत्र छायामा बाँचेकाहरूले सुरु गरेको मण्डली त्यहाँ जहिले पनि प्रभुलाई खुसी पार्नुभन्दा पनि विदेशीलाई कसरी खुसी पार्ने। अनि म त भर्खरको भोको ख्रिस्ट येशूलाई कहिले कहाँ भेटौँ भनेर भोकाको तिर्खाएको एउटा जवान केटो थिएँ। अर्को मण्डलीमा जाँदाखेरि बडो आनन्द आउँथ्यो। त्यो मण्डलीमा जाँदाखेरि कता कता त्यो हिउँ परेको जस्तो चिसो। जब कुनै मण्डलीमा परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुको सट्टामा त्यहाँको पास्टर, त्यहाँका अगुवाहरू स्वार्थ र लोभ र लालच र पदको लागि खोज्दा आउँदछन् भने तिनीहरूले त्यहाँ दुष्ट आत्मालाई काम गर्नको लागि ढोका खोल्छन्, पवित्र आत्माको त्यहाँ कामै हुँदैन। त्यसै कारण आज मेरो विषय, नेपालमा के हामी आदर्श मण्डली भेटाउन सक्छौँ होला, जहाँ पवित्र आत्माको जल्दो बल्दो काम भएको छ, जहाँका विश्वासीहरूमा साँच्चै स्वर्गीय उपस्थिति अनुभव भएको महसुस हुन्छ, जहाँ दुष्ट आत्माले विश्वासीहरूलाई छोडेर गएको छ, रोगहरू निको भएका छन्, मानिसहरूको जीवनमा बदलाव आएको छ, जहाँ परिवारमा उन्नति र प्रगतिका दिनहरू आएका छन्, जुन मण्डलीमा जाँदाखेरि साँच्चै नै ख्रीष्ट येशूको त्यो छुवाईलाई हामी महसुस गर्दछौँ, के त्यो आदर्श मण्डली हामी भेटाउन सक्छौँ होला? तपाईँहरू कतिजना देख्नुहुन्छ हाम्रै मण्डलीबाट पनि कोही मान्छेहरू छोडेर गए, तपाईँ हामी पनि धेरैजना मण्डली खोज्दै खोज्दै यहाँ आइपुगेका छौँ। म फेरि भन्छु, हाम्रो देशको एउटा दुर्दशा, यो गरिब देशको दुर्दशा हो। जब कुनै मण्डली सुरु हुन्छ, त्यो कुन उद्देश्यको लागि सुरु गरिएको थियो त्यसलाई धेरै ठुलो माने राख्छ र त्यो पास्टर त्यसपछि जुन मण्डलीको सुरुवात गर्दैछ ऊ आफ्नो पेट पाल्नको लागि त्यो मण्डली सुरु गर्दैछ भनेदेखि त्यो कहिल्यै आदर्श मण्डली बन्ने छैन। म बेला बेला भन्ने गर्छु, यदि म मेरो पेटको चिन्ताबाट मुक्त भएको छैन, मेरो पेट पाल्नको लागि, मेरा छोराछोरीको भविष्यको लागि, घर जग्गा जमिन जोड्नको लागि ममा त्यस्तो प्रकारको आत्मा छ सेवामा आएपछि र म सङ्गतिबाट, मण्डलीबाट, सेवाबाट त्यो प्राप्त गर्न चाहन्छु भने त्यहाँ कहिल्यै पनि परमेश्वरको राज्य र धार्मिकता फस्टाउने खालको, विश्वासीहरूमा स्वर्गीय अनुभव हुने खालको मण्डली बन्न सक्दैन। यो नेपालको दुर्दशा हो, गरिब देशको दुर्दशा हो। र आज मलाई आशा छ, आशा मण्डलीमा हामी त्यो परीक्षण गर्नेछौँ कि हामी कस्तो खालको मण्डली हौँ, हाम्रो मण्डलीमा कस्तो खालको विश्वासीहरू आउँदै हुनुहुन्छ र हाम्रो मण्डलीबाट कस्तो खालको विश्वासीहरू छोडेर जाँदै हुनुहुन्छ, त्यसले पनि देखाउँदछ कि हामी कस्तो खालको मण्डली हौँ। हामीमा आउने विश्वासी कस्ता छन् र हाम्रो मण्डलीबाट छोडेर जानेहरू कस्ता छन्, त्यसले पनि देखाउनेछ हामी कस्तो खालको मण्डली हौँ भनेर। यो चित्र तपाईँ देख्दै हुनुहुन्छ एउटा आदर्श मण्डली भनेर। म आदर्श मण्डलीको एउटा चित्र बाइबलबाट कोर्न चाहन्छु, त्यो चाहिँ हो रोमको मण्डली। हामी त्यसपछि आशा मण्डलीलाई पनि त्योसँग दाँच्न सकौँ। रोमको मण्डली बडो गजबले सुरु भएको मण्डली हो। त्यहाँ कुनै व्यक्ति विशेषले सुरु गरेको प्रमाण हामीसँग छैन। धेरैको भनाइअनुसार पेन्टिकोसको दिनमा जब पवित्र आत्मा यरूशलेमको मण्डलीमा आउनुभयो, 3000 5000 विश्वासीहरूले त्यहाँ प्रभुलाई ग्रहण गर्दछन् र त्यसपछि पेन्टिकोसको चाड मानिसकेपछि, ख्रिस्ट येशूलाई विश्वास गरिसकेपछि फर्केर गएका विश्वासीहरूले रोम, त्यति बेलाको शक्तिशाली देशको राजधानी, त्यहाँ उनीहरूले आफ्नो घरमा प्रभुलाई प्रार्थना गर्न थाले र पछि गएर विश्वासीहरूको एउटा सानो झुन्ड खडा हुन्छ र बिस्तारै बिस्तारै त्यो झुन्ड वृद्धि हुँदै जाँदछ। बडो गजबले पवित्र आत्माको अगुवाईमा त्यहाँ पास्टरले पेट पाल्नको लागि मण्डली फुटाएर आफ्नो उद्देश्य प्राप्त गर्नको लागि नभएर स्वयं पवित्र आत्माको अगुवाईमा त्यहाँ मण्डली स्थापना हुन गयो। र पछि पत्रुस पनि त्यहाँ पुग्नुभयो, पावल पनि त्यहाँ पुग्नुभयो। तर पावल त्यहाँ पुग्नुभन्दा पहिल्यै उहाँले यो पत्र जो लेखेको छ रोमीको मण्डलीको लागि, नयाँ नियममा रोमीको पत्र सुसमाचारलाई बडो गजबले बयान गर्ने पत्रमा आउँदछ। यदि तपाईँले रोमीको पत्र राम्रोसँग बुझ्नुभयो र त्यसलाई आफ्नो जीवनमा अवलम्बन गर्नुभएको खण्डमा जुन मण्डलीले रोमीको पत्रलाई आफ्नो जीवनमा लागू गर्दछ त्यो आदर्श मण्डली बन्न सक्ने सम्भावनाहरू प्रशस्तै छन्। त्यसै कारण पावल प्रेरितले आफू रोममा जानुभन्दा अगाडि नै, त्यहाँको रोमको चर्चमा वास्तविक उपस्थिति हुनुभन्दा अगाडि नै लेखेको पत्र हाम्रो हातमा छ। त्यो पत्रद्वारा हामी आदर्श मण्डलीको चित्र हेर्ने प्रयास गर्नेछौँ। त्यहाँ विशेष गरी चारवटा कुराहरू म राख्नेछु, तर त्योभन्दा पहिला छोटो परिचय। रोमी 1 देखि 8 सम्म सुसमाचारको व्याख्या गरेको छ। के हो सुसमाचार र त्यसपछि त्यो सुसमाचारमा परमेश्वरले हाम्रो लागि के गर्नुभएको छ भनेर गहन व्याख्या गरेको छ। अनि रोमी 9 देखि 11 सम्म चाहिँ यो सुसमाचारको योजनामा इजरायलको, अब्राहमका सन्तानको कस्तो प्रकारको भूमिका छ र तिनीहरूको भविष्य कस्तो छ भनेर पनि पावलले स्पष्ट पार्नु भएको छ 9 देखि 11 सम्म। र त्यसपछि 12 देखि 16 सम्म चाहिँ सुसमाचारमा बाँचेको मण्डली कस्तो हुन्छ, सुसमाचारद्वारा जिउने मण्डली कस्तो हुन्छ भनेर त्यसको चित्र कोरेको छ। र त्यसैबाट आज म 12 अध्यायलाई मात्र हेर्नेछु, जसमा एउटा झलक छ, आदर्श मण्डलीको झलक। यदि आशा मण्डलीमा तपाईँ आज हिजो आज भर्खरै आउनु भएको छ, अस्ति भर्खरै बप्तिस्मा लिनुभयो अथवा कुनै अरू जिल्लाबाट बसाइँ सरेर काठमाडौँमा आउनु भएको छ, तपाईँ खोज्दै हुनुहुन्थ्यो मण्डली कहाँ जाउँ कहाँ जाउँ, कुन मण्डली जाउँ भन्दै हुनुहुन्थ्यो भनेदेखि सायद धेरै अरू मण्डली छान्दाखेरि कुन खालको मण्डलीमा तपाईलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्छ? के आशा मण्डलीमा तपाईँको चित्त बुझ्छ त? यदि बुझ्छ भनेदेखि सायद यो आदर्श मण्डली हुने सम्भावना छ। त्यसकारण रोमी 12लाई हामी आज विशेष हेर्नेछौँ र त्योभन्दा पहिला मण्डली के हो भनेर बुझ्नु पनि आवश्यक छ। मण्डली यो भवन होइन, मण्डली यो इँटा माटो फलाम होइन। मण्डली तपाईँ र मैले बनेको एउटा जीवित भवन हो। यो चित्र तपाईँको कतिको देखिन्छ? तपाईँले देख्नुहुन्छ यो भवन, मानिसहरू चारैतिर यताउता गरिरहेछन्, तर त्यसको आकार पनि छ। मण्डली ख्रिस्ट येशूमा विश्वास गर्ने प्रत्येक विश्वासीहरूबाट बनेको एउटा आत्मिक भवन हो, जसलाई हामी जीवित भवन भन्दछौँ। तपाईँ र म चाहिँ जीवित पत्थरहरू। प्रत्येक ख्रिस्ट येशूमा विश्वास गर्ने विश्वासीलाई बाइबलले पहिलो पत्रुसमा चाहिँ जीवित पत्थर र जीवित इँटा भनौँ। प्रत्येक इँटामा थपिँदै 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 बनेको एउटा आत्मिक भवन हो, जुन भवनमा स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर वास गर्नुहुन्छ। मण्डलीमा यदि ख्रिस्ट येशूको वास हुने हो भने त्योभन्दा पहिला त्यहाँका विश्वासीको जीवनमा ख्रिस्ट येशूको वास हुनु आवश्यक छ। आमेन। यदि आशा मण्डली, आदर्श मण्डली, शुद्ध मण्डली, पवित्र मण्डली बन्ने हो भनेदेखि त्योभन्दा पहिला आशा मण्डलीमा आउने विश्वासीहरूको जीवनमा शुद्धता र पवित्रता र ख्रिस्ट येशूको उपस्थिति र पवित्र आत्माको वास भएको हुनुपर्छ। किनभनेदेखि मण्डली भन्नु नै विश्वासीहरूबाट बनेको आत्मिक भवन हो, जहाँ परमेश्वरको महिमा वास गर्दछ। मण्डली भौतिक संरचना होइन, यो आत्मिक भवन हो, आत्मिक संरचना हो। त एउटा इँटा कमसल थियो, एउटा पिलर कमसल छ भनेदेखि त्यो भवन ढल्न सक्छ, त्यहाँ समस्या उत्पन्न हुन्छ। त्यसलाई आदर्श भन्न मिल्दैन, त्यसलाई शुद्ध र पवित्र भन्न मिल्दैन। त्यसै कारण यदि तपाईँको मण्डली रहरलाग्दो बनेको देख्न चाहनुहुन्छ भनेदेखि, यदि तपाईँको मण्डलीमा आउँदाखेरि पवित्र आत्माले उदेकका काम गरेको देख्न चाहनुहुन्छ भनेदेखि पहिलो कुरो हामीले जाँच्नु पर्ने हुन्छ आफैलाई, के मेरो जीवनमा पवित्र आत्माको वास छ त? के म साँच्चै पवित्र आत्माको मन्दिर हुँ त? मैले फेरि भन्दैछु, हामी मन्दिरमा जान्छौँ शनिबार, तर मन्दिर लगेर मन्दिरमा जान्छौँ। प्रत्येक तपाईँ जहाँ जहाँ बस्नु भएको छ तपाईँ जीवित मन्दिरहरू हो। अनि यो जीवित मन्दिरमा परमेश्वरले आत्मिक मन्दिर निर्माण गर्दै हुनुहुन्छ, जसको बीचमा ख्रिस्ट येशूको आत्मिक अदृश्य शक्ति प्रकट गर्नुहुन्छ। र मण्डली नै स्वर्ग र पृथ्वी जोड्ने परमेश्वरको एउटा माध्यम पनि हो। त्यसकारण धेरै पटक हामीले के भन्ने गरेका छौँ भनेदेखि कुनै मण्डली पनि शुद्ध छैन, कुनै मण्डली पनि सिद्ध छैन, कुनै मण्डली पनि आदर्श छैन त भन्छौँ। त्यो हुनुको नहुनुको पछाडिपट्टि त्यहाँका पास्टर अगुवाहरूको नियत र त्यसपछि विश्वासीहरूको चरित्रले त्यो मण्डलीको चरित्र निर्माण गरेको हुन्छ। आउनुहोस् हामी आदर्श मण्डलीमा हुने केही कुराहरू रोमीको 12 अध्यायबाट हेर्नेछौँ। पहिलो, आदर्श मण्डलीका आदर्श विश्वासीको चित्रण रोमी 12ले गरेको छ। त्यो तपाईँ र मेरो जीवनमा पनि हामी अध्ययन गरौँ, विचार गरौँ। कतिजना यहाँ तपाईँ पिलरले छेकेको छ होला, देख्नुहुन्न, माफ गर्नुहोला, तरै पनि रोमी 12 अध्यायलाई चाहिँ पल्टाइराख्नुहोस्। म आज यताउता कहीँ जाँदिनँ। रोमी 12बाट आदर्श मण्डलीका आदर्श विश्वासीहरूको चरित्र कस्तो छ त भन्दाखेरि एक दुईवटा, विशेष गरी चारवटा कुराहरूमा म ध्यान दिन्छु। पहिलो कुरो, आदर्श मण्डलीका आदर्श विश्वासीहरूले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गरेको हुन्छ। दोस्रोमा, आफ्नो भित्री मनुष्यत्वमा, भित्री मनमा उनीहरू नयाँ भएका हुन्छन्, उनीहरू वास्तवमै परिवर्तन भएका हुन्छन्। तेस्रो कुरो, आफ्नो जीवन र सेवालाई प्रेमबाट परिचालन गरेका हुन्छन्। र चौथो कुरो, आफ्नो छिमेकीसँग उनीहरूले सही किसिमको सम्बन्ध कायम गर्न सक्छन्। यी चार कुराहरू रोमी 12बाट हामी हेर्नेछौँ र त्यसपछि आफैलाई हामी हेर्नेछौँ र भन्नेछौँ कि साँच्चै म एउटा आदर्श मण्डलीको आदर्श विश्वासी बन्ने खालको व्यक्ति हुँ त? हामी कस्तो मण्डलीको खोजी गर्दैछौँ? पहिलो कुरो, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्ने विश्वासी भनेर एक अध्यायमा 12:1 यसरी भन्छ, भाइ यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। तपाईँ र मेरो शरीर यो परमेश्वरले सृष्टि गर्नुभएको, तर यसमा पापको सिद्धान्त लागू भएको छ। जुन दिन आदमले पाप गर्यो, त्यसै कारण यो शरीर एकदमै हाम्रो लागि कतिपटक बाधक भइदिन्छ, यस किसिमले कि यसमा अभिलाषाहरू छन्। जब शरीरलाई हामी परमेश्वरको मन्दिरको रूपमा प्रस्तुत गर्न चाहँदैनौँ, त्यसको मतलब त्यो हो आफ्नो स्वार्थपूर्तिको लागि शरीरका अभिलाषाहरूलाई नै आफ्नो जीवनमा काम गर्न दिइरहेको हुन्छौँ। शरीर, हरेक विश्वासीको शरीर पवित्र आत्माको मन्दिर हो। अनि त्यो मन्दिर बन्नको लागि त तपाईँ र हामीले यो शरीरलाई प्रभुको हातमा दिनैपर्छ। पावलले गलाती 2:20 भन्छ कि संसारको लागि त अब म क्रुसमा चढिसकेको छु, यो मेरो शरीर मैले क्रुसमा झुन्ड्याइसकेको छु। शरीरका अभिलाषामा लागेको मन मृत्यु हो। शरीरका कुरामा, तलका कुरामा होइन, माथिका कुरामा मन लगाऊ भनेर कलसीमा पनि भनेको छ। एउटा मण्डलीमा त्यति बेलामा समस्या हुन्छ जब त्यहाँको नेतृत्व र विश्वासी शरीरका कुरामा मन लगाउँछन् र यो शरीरलाई परमेश्वरको महिमाको लागि दिन चाहँदैनन्। जिउँदो बलिदानको स्वरूप हामीले दिनुपर्ने हो। रोमी 6 त हाम्रा शरीरका प्रत्येक अङ्गहरू अब अधार्मिकताको लागि होइन, पापको लागि प्रयोग गर्ने होइन कि धार्मिकताको लागि प्रयोग हुनको लागि दिइहालौँ, अर्पण गरौँ हाम्रो जिउँदो बलिदान। अब्राहमले जसरी इसहाकलाई बलि चढाउँदै थियो, त्यो एउटा चित्रण हो। त्यस्तै किसिमले हामीले पनि, हे परमेश्वर, तपाईँले मलाई यो जीवन दिनुभएको छ, यो शरीर दिनुभएको छ, यी हात दिनुभएको छ, यी खुट्टा दिनुभएको छ, यी आँखा दिनुभएको छ, यसबाट म तपाईँको महिमा गर्न चाहन्छु, म तपाईँलाई चढाउन चाहन्छु। गएको हप्तामा हामीले देखेका थियौँ स्वर्ग र नरकको दोसाँधमा उभिएको विश्वासी, यदि हामीले हाम्रा हातलाई काटेनौँ, खुट्टालाई काटेनौँ, आँखालाई झिकेनौँ र पाप र अधर्मको बाटोमा नै तिनीहरूलाई जान दिएको खण्डमा हामी स्वर्ग होइन नरकको गन्तव्यतिर गइरहेको पनि बन्न सक्छौँ। त्यसकारण एउटा आदर्श मण्डलीको विश्वासीको चरित्र आफ्नो शरीरमा परमेश्वरको महिमा गर्ने हुन्छ। विशेष गरी तपाईँको मुख, जिब्रोले तपाईँले के गर्दै हुनुहुन्छ? अहिले मण्डलीमा आएर त गडो गजब राम्रो प्रशंसा गर्नुभयो, घर गएपछि आफ्नो परिवारमा कस्तो भाषा बोल्नुहुन्छ? तपाईँका आँखा अहिले त स्क्रिनमा तपाईँले परमेश्वरको वचन अनि तपाईँका कान अहिले कानबाट सुन्दै हुनुहुन्छ, घर गएपछि के सुन्नुहुन्छ, के हेर्नुहुन्छ? तपाईँका आँखा कसको लागि अर्पण गर्नुभएको छ? विशेष गरी म दाजुभाइ, कतिपटक त दिदीबहिनीको लागि पनि यो हुनसक्छ। हिजो आजको सामाजिक सञ्जालले तपाईँको मोबाइल फोनमा अश्लील सामग्रीहरू यति व्याप्त रूपले प्रशस्त गरिएको छ। जब कुनै जवान पुरुष होस्, कहीँ वृद्ध पुरुष होस्, विवाहित होस्, अविवाहित होस्, यदि त्यसले आफ्ना आँखालाई अश्लील कुरा हेर्नतिर लाउँदछ भनेदेखि त्यसपछि त्यो व्यक्ति कहिल्यै पनि मण्डलीमा आएर हृदय खोलेर परमेश्वरलाई आराधना गर्न सक्दै सक्दैन, किनभने त्यहाँ यौन अशुद्धताले तपाईँको शरीरमा त्यसपछि दुष्ट आत्मालाई काम गर्ने ढोका खोलिदिएको कारण पवित्र आत्मा त्यहाँ उपस्थित हुन सक्नुहुन्न। हाम्रो शरीरलाई जब जिउँदो बलिदान स्वरूप हामी दिँदैनौँ, तब परमेश्वरलाई जिउँदो उपासना हामी गर्न सक्दैनौँ। यो हातले के गर्दै हुनुहुन्छ तपाईँ? मानिलिउँ तपाईँ सरकारी कर्मचारी हो, मालपोतमा अथवा भन्सारमा काम गर्दाखेरि त्यो सजिलै हुने काम पनि घुस खाएर 1000मा हुने काम तपाईँले 1 लाख घुस खानु भएको छ अनि मण्डलीमा आएर 1 लाखको दशांश पनि दिनुभयो होला सायद। त्यसबाट परमेश्वरको महिमा हुँदैन। त्यो घुस खाने हातले तपाईँलाई नरकको बाटोतिर धकेल्दैछ। तपाईँका अशुद्ध आँखाले तपाईँलाई नरकको बाटोतिर धकेल्दैछ। र जब त्यो एउटा विश्वासी होस्, चाहे त्यो पास्टर होस्, अगुवा होस्, विश्वासी होस्, जब उसका आँखा अशुद्धताको लागि चलाइएको छन्, हात अशुद्धताको लागि चलाइएको छ, हृदय अशुद्धताको लागि चलाइएको छ भने त्यसले मण्डलीमा समस्या ल्याउँछ ल्याउँछ। राम्रो मण्डली छ भनेदेखि पनि त्यहाँ त्यसले त्यो मण्डलीमा भाँडभैलो मचाउँछ। आदर्श मण्डली बन्न सक्दैन त्यसपछि। त्यसै कारण आदर्श मण्डलीका विश्वासीको पहिलो चरित्र आफ्नो शरीरमा प्रभुको महिमा, प्रभुको प्रशंसा गर्न चाहन्छन्। यी मेरा अङ्ग प्रत्यङ्गका मालिक भनेर पनि एउटा भजन गाउँछौँ। कृतज्ञ भई शिर झुकाई भन्ने भजन पनि हामीले गायौँ। गाउन त गाउँछौँ, तर के वास्तवमै तपाईँको शरीरमा पवित्र आत्मालाई काम गर्ने मौका दिनुभएको छ? मण्डलीमा आउँदाखेरि भन्नुभयो, पवित्र आत्मा आउनुहोस्, हामी मण्डलीमा जाउँ भनेर भन्न सक्नुपर्छ। प्रभु आउनुहोस्, म सँगसँगै हिँड्नुहोस्। कुनै पनि काम गर्दाखेरि प्रभु म सँगसँगै आउनुहोस्, प्रभु म तपाईँसँगै जान चाहन्छु, मलाई नछोड्नुहोस्, मेरो साथमा आउनुहोस्। गलत काम गर्दाखेरि पनि ओ प्रभु मेरो सामनेमा त यो परीक्षा आइरहेछ, मलाई सहायता गर्नुहोस्। प्रभु येशूले सिकाउनु भएको प्रार्थना थियो, हामीलाई परीक्षामा पर्नबाट बचाउनुहोस्। त्यति बेलामा मात्र तपाईँ परीक्षामा पर्नबाट बच्नुहुन्छ जब तपाईँले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा परमेश्वरलाई दिनुभएको छ र भन्नुहुन्छ, हे परमेश्वर, यो मेरो शरीर तपाईँको मन्दिर हो, यसलाई शुद्ध र पवित्र राख्न मलाई सहायता गर्नुहोस्। दोस्रो, कसरी चाहिँ तपाईँ आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा दिन सक्नुहुन्छ त भन्दाखेरि 2 पदमा हेर्नुहोस् त, आफ्नो भित्री मनुष्यत्वमा परिवर्तन भएको विश्वासी, जबसम्म तपाईँको मगज परिवर्तन हुँदैन तबसम्म तपाईँले आफ्नो शरीरलाई परमेश्वरको महिमाको लागि दिन सक्नुहुन्न। त्यसै कारण यहाँ भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। शरीरलाई परमेश्वरको उपासनाको निम्ति, परमेश्वरलाई आराधना गर्नको लागि दिने हो भनेदेखि त्यसको सुरुवात शरीरबाट हुँदैन, त्यसको सुरुवात मगजबाट हुन्छ, सोचबाट हुन्छ, विचारबाट हुन्छ। भित्र परिवर्तन नभइकन बाहिर हामी परिवर्तन हुनै सक्दैनौँ। जस्तो अवस्था भित्र छ त्यस्तै बाहिर हुनेछ। येशू प्रभुले पनि त्यही भन्नुभयो। हात नधोएर चेलाहरूले खान थालेपछि गनगन र गनगन गर्दाखेरि प्रभुले भन्नुभयो, ए तिमीहरूलाई थाहा छैन, मुखबाट भित्र जाने कुरोले होइन, तर भित्रबाट मुखबाट जे बाहिर निस्किन्छ त्यसले मानिसलाई शुद्ध र अशुद्ध पार्दछ। मानिस जुन कुरोले भित्र भरिएको छ त्यही कुरो बाहिर निस्किन्छ। त्यो भित्री मनुष्यत्व मान भित्र परिवर्तन नभइकन तपाईँ र म बाहिर परिवर्तन हुन सक्दैनौँ। मैले धेरै पटक दोहोऱ्याएको एउटा उदाहरण छ। कोरियामा सेवा गर्दाखेरि एउटा कोरियन दिदीले नेपाली केटोलाई आफ्नो घरमा माया गरेर, बेरोजगार थियो, त्यसपछि आफ्नै घरमा राखेर उसलाई सुसमाचार सुनाएर विश्वासी पनि भएको थियो। अनि त्यसै केटोबाट त्यहाँ सेवा सुरु गर्ने पनि उनको योजना थियो। पछि गएर त्यो केटोले त्यही दिदीको छोरीलाई बलात्कार गरेर जेल गयो। पछि उनले मुसलमानहरूको बिचमा पनि सेवा गरिन् र नेपालीहरूको बिचमा पनि सेवा गरिन्। र उनले एउटा उदाहरण भनेको म कहिल्यै बिर्सिँदैन। नेपालीहरू र मुसलमानहरूको बिचमा सेवा गर्दाखेरि मैले दुईटा कुरा भेट्टाएँ। मुसलमानहरू चाहिँ नरिवल जस्ता, नेपालीहरू चाहिँ आरू जस्ता। बुझ्नुभयो? नरिवल साह्रै कडा हुन्छ बाहिर, तर फुटाउँदाखेरि त्यस जब त्यो फुट्छ त्यसले साँच्चै भित्रबाटै परमेश्वरलाई विश्वास। तर आरू चाहिँ हेर्दा आरू नचिन्ने मान्छेले त ए यो त राम्रो दाना रहेछ नि, बेसरी टोकिदिए खण्डमा के हुन्छ, दाँतै भाँचिदिन्छ। भित्रको त्यो गुदी कहिल्यै पनि नपग्लिने, बाहिर कुहिएर गइसके भए पनि पग्लेछ। त आज तपाईँ र मेरो जीवन कतिपटक जबसम्म तपाईँको भित्र परिवर्तन हुँदैन तबसम्म तपाईँले आफ्नो शरीर परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँका खराब आदतहरू परिवर्तन गर्न सक्नुहुन्न। तपाईँको खराब सोचाइ जबसम्म परिवर्तन हुँदैन तबसम्म तपाईँको खराब आदत परिवर्तन हुँदैन। त्यसै कारण संसारको हिसाबमा नचल, तर मनमा परिवर्तन। एफिसी 4 अध्यायमा पनि तिमीहरूको भित्री मनुष्यत्वमा परिवर्तन हौ र शैतानलाई मौका नदेऊ। तपाईँ र मेरो मण्डली एउटा रहरलाग्दो मण्डली बन्नको लागि तपाईँको भित्री मनुष्यत्व परिवर्तन हुनुपर्छ। पवित्र आत्मालाई तपाईँले आफ्नो हृदयमा काम गर्ने ठाउँ दिनुपर्छ। जति जति नजिक तपाईँ पवित्र आत्माको समीपमा जानुहुन्छ, जति प्रभुको नजिक तपाईँ जानुहुन्छ, त्यति त्यति धेरै भित्र तपाईँले आफूभित्र दुष्टता देख्नुहुन्छ। फेरि याद सुन्नुहोस्, भित्र परिवर्तन त्यो व्यक्ति हुन्छ जसले आफ्नो अशुद्धतालाई स्वीकार गर्छ र भन्छ, हे प्रभु, म भित्र साँच्चै कस्तो नराम्रो कुरो छ। अझ तपाईँ आज प्रभुको नजिक जानुभयो, आज एउटा कोठा देख्नुभयो, अर्को दिन नजिक जानुभयो, अर्को कोठा देख्नुभयो, र बिस्तारै बिस्तारै जब तपाईँको अन्तस्करणमा परमेश्वरलाई प्रेम गर्न थाल्नुहुन्छ, भित्रबाट प्रभुलाई प्रेम गर्न थाल्नुहुन्छ, तब तपाईँको सोच परिवर्तन हुन्छ र सोचले त्यसपछि बल्ल तपाईँको व्यवहार परिवर्तन हुन्छ। त सोच परिवर्तन भएको विश्वासको प्रमाण के छ भनेर त्यसै अध्यायलाई हेर्दै जाउँ। मन परिवर्तन भएका विश्वासीको प्रमाण के छ त? पहिलो प्रमाण मन परिवर्तन भएको विश्वासीको रोमी 12 अध्यायको 3 पदमा यो प्रमाण दिएको छ, आफ्नो सही मूल्याङ्कन र सन्तुलित सोच राख्न सक्ने व्यक्ति बन्दछ। तपाईँ साँच्चै भित्रबाट परिवर्तन भएको व्यक्ति हो भने तपाईँले आफ्नो पहिचान सही प्रकारले चिन्नुहुन्छ, आफैले आफूलाई चिन्नुहुन्छ। तपाईँ यहाँ यसरी भनेको छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। आफ्नो सही मूल्याङ्कन, म को हुँ, र त्यसपछि तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। सही मूल्याङ्कन र सन्तुलित विचार। लोग्ने स्वास्नीमा झगडा त्यति बेला हुन्छ जब हामी आफ्नो मूल्याङ्कन गर्दैनौँ, श्रीमानको मूल्याङ्कन गर्छौँ। आफ्नो मूल्याङ्कन गर्दैनौँ, श्रीमतीको मूल्याङ्कन गर्छौँ। त नराम्रो, त नराम्रो, तर आफै हेर्दैनौँ। आफ्नो मूल्याङ्कन नगर्ने व्यक्ति कहिले परिवर्तन हुँदैन। एउटा विश्व प्रख्यात दार्शनिकले भनेको छ, an unexamined life is not worth living, अथवा आफूलाई मूल्याङ्कन नगरिएको जीवन जिउन योग्यको छैन। किनभने यसले जहाँको पनि समस्या बनाउँछ। आफ्नो दोष नदेख्ने, अरूको दोष मात्रै देख्ने त्यो व्यक्ति हो जसको भित्र परिवर्तन भएको छैन। त मन परिवर्तन भएको विश्वासीको एउटा प्रमाण, उसले आफूलाई जस्तो सम्झिनु पर्ने हो ऊ त्यसैमा सम्झेर आफ्नो सही मूल्याङ्कन गरिरहेको हुन्छ र त्यसपछि उसको सोच विचार पनि सन्तुलित हुन्छ। ऊ अतिवादी हुँदैन। रिस उठेपछि तुरन्तै रिस देखाइदिने, माया गरेपछि तुरन्तै सबै कुरा समर्पण गरिदिने, त्यस्तो होइन। सन्तुलित विचारधाराको विश्वासी। माया पनि गर्नुपर्छ, गाली पनि गर्नुपर्छ, तर सन्तुलन हुनुपर्छ हाम्रो जीवनमा। अतिवादी हामी हुनु हुँदैन। खुसी भएपछि तपाईँ सबै आफ्नो सर्वस्व नै दिइदिने, रिस उठेपछि त्यससँग बोल्दै नबोल्ने। असन्तुलित विचार त्यो व्यक्तिको हुन्छ जसले आफूलाई चिनेको हुँदैन, आफ्नो मूल्याङ्कन गरेको हुँदैन। अहङ्कार त्यसमा हुन्छ, म त्योभन्दा राम्रो, मलाई यो भएन, मलाई त्यो भएन, म यस्तो, म त्यस्तो। अनि त्यो मण्डलीमा कहिले पनि आदर्शपन आउँदैन। त मन परिवर्तन भएको विश्वासको पहिलो प्रमाण, मेरो समय छिटै जाँदैछ त्यस कारण म दौडिन्छु। पहिलो चाहिँ आफ्नो सही मूल्याङ्कन र सही सोच, सन्तुलित सोच। छोराछोरीलाई पनि सन्तुलित हिसाबले तपाईँले हुर्काउन सक्नुहुन्छ। परिवारमा, छरछिमेकमा पनि सन्तुलित जीवन बिताउन सक्नुहुन्छ। सम्पत्ति छ भने पनि सन्तुलित जीवन, छैन भने पनि हामी सन्तुलित जीवन बिताउन सक्छौँ। किनभनेदेखि हामीले आफूलाई चिनेका छौँ। एकले अर्कोलाई हेरेर भन्नु, तपाईँले चिन्नु भएको छ आफूलाई भनेर सोध्नुहोस् न। धेरैजना चिन्नु भएको छ तपाईँले आफूले आफूलाई? आफ्नो अनुहार त हामी बिर्सिहाल्छौँ, ऐनामा हेरेका हुन्छौँ तर एकछिनमा बिर्सिहाल्छौँ। म को हुँ, म कस्तो अवस्थामा आएको हुँ, प्रभुले मलाई कहाँ ल्याउनु भएको छ, आफ्नो सही मूल्याङ्कन जस्तो आफूलाई सोच्नुपर्ने हो त्यस्तै त्यो व्यक्तिले सोच्नुपर्ने हुन्छ। दोस्रो प्रमाण चाहिँ 4 र 5 पदमा मन परिवर्तन भएको विश्वासीको दोस्रो प्रमाण, ख्रिस्टको शरीरको सही स्थानमा बसेको विश्वासी। मण्डलीमा ऊ जुन प्रकारले बस्नुपर्ने हो, ख्रिस्ट येशूको शरीर हो मण्डली, येशू प्रभु शिर हुनुहुन्छ, हामी उहाँको शरीर हौँ र त्यो शरीरमा विभिन्न प्रकारका अङ्गहरू छन् र प्रत्येक अङ्गले आफ्नो ठाउँमा आफूलाई बसेको मन पराउँछ। अब खुट्टा हो भनेदेखि मलाई किन खुट्टा बनाएको, म त हात बन्न मन थियो भन्दैन त्यो व्यक्ति। मलाई यत्रो भारी शरीर किन बोक्नु, खुट्टाले चाहिँ कनकन गर्न थाल्यो भनेदेखि बर्बाद भयो। अनि हातले चाहिँ मलाई हात बन्नु छैन, मलाई त जिब्रो बन्नु थियो, के भन्छ? किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। एक अर्कासँग मिलेर हामी बस्न जानेका हुन्छौँ। मन परिवर्तन भएको क्रिस्चियन विश्वासी मण्डलीमा आफ्नो स्थानमा ऊ रमाउन सक्छ, ऊ जहाँ हुन्छ, सायद उसको काम झाडु लगाउने छ भनेदेखि पनि ऊ त्यसमा रमाइरहेको हुन्छ, सायद उसको काम कुनै प्रकारको सेवा गर्ने छ भने ऊ त्यसमा रमाइरहेको हुन्छ। हरेक स्थानमा आफ्नो स्थानमा ऊ बसेको हुन्छ। शरीरमा सन्तुलन कायम राख्दछ। अङ्ग अङ्ग बीचमा जब द्वन्द्व हुन्छ तब त्यहाँ बिरामी हुन्छ। हातले गर्ने काम छोडिदिएपछि हामी धेरै कुरा गर्न सक्दैनौँ, आँखाले गर्ने काम छोडिदिएपछि हामी हिँड्नै सक्दैनौँ, शरीरमा असन्तुलन आउँछ र हामी बिरामी बन्दछौँ। त ख्रिस्टको शरीरमा मण्डलीमा हामी आफ्नो स्थानमा, आफ्नो स्थानमा भन्ने बित्तिकै फेरि त्यो कुर्सीमा भनेको होइन मैले है, मेरो कुर्सी यही हो भनेर तपाईँको कुर्सीमा अर्को मान्छे आएर बसिदियो भने त्यहाँ धुम भनेर झगडा गर्न थाल्नु भने बर्बाद हुन्छ। तर हाम्रो आत्मिक शरीर हो, यो आत्मिक शरीरमा परमेश्वरले हामीलाई आफ्नो स्थान दिनुभएको छ। त्यो हामी त्यति बेलामा पत्ता लगाउँछौँ जब हामीले आफ्नो सही मूल्याङ्कन गरेका हुन्छौँ र त्यो स्थानमा हामी मिलेर बसेका हुन्छौँ। आफ्नो तर्फबाट गर्नुपर्ने जिम्मेवारी अर्को अङ्गलाई सहायता पुर्याइरहेको हुन्छौँ, बाधा पुर्याइरहेको हुँदैनौँ। तेस्रो प्रमाण चाहिँ 6 देखि 8 पद, मन परिवर्तन भएको विश्वासीले आफूले पाएको अनुग्रह अनुसार सेवा गर्छ। आफूले पाएको अनुग्रह अनुसार सेवा गर्छ, अर्थात् आफ्नो औकात अनुसार प्रभुले उसको हातमा के दिनुभएको छ त्यसको अनुपातमा उसले सेवा गरेको हुन्छ मण्डलीमा। हामी पढौँ, हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। अर्को शब्दमा भन्दाखेरि तपाईँ कुन प्रकारको सेवा गर्दै हुनुहुन्छ त्यो बडो खुसी साथ, आनन्द साथ, धन्यवादी भएर परमेश्वरलाई महिमा र मानिसमा आशिष आउनको लागि तपाईँ सेवा गर्दै हुनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई कस्तो अनुग्रह दिनुभएको छ, कस्तो खालको अनुग्रह महसुस गर्नुभएको छ। कसैलाई स्वास्थ्य छ, उनीहरू शरीरबाट सेवा गर्न सक्छन्। कसैको सम्पत्ति हुनसक्छ, सम्पत्ति पनि परमेश्वरको अनुग्रह नै हो। दिन सक्नु पनि त्यो परमेश्वरको अनुग्रह हो। हातले सेवा गर्न सक्नु पनि परमेश्वरको अनुग्रह हो। अनि त्यसपछि शिक्षा दिन सक्नु, यहाँ अगमबाणीका कुराहरू छन्, शिक्षा दिने कुराहरू छन्, सेवा गर्ने कुराहरू, अर्ती उपदेश दिने, दान दिने, प्रशासनिक कुराहरू, जुनसुकै प्रकारको सेवा प्रभुले तपाईँलाई दिनुभएको छ त्यो सेवालाई राम्रोसँग गर्नको लागि परमेश्वरले हामीलाई अनुग्रह दिएको छ र हामी त्यसै अनुग्रह अनुसार सेवा गर्दछौँ।
मण्डलीमा आउँदाखेरि तपाईँ अनुग्रह बोकेर आउनुहुन्छ र त्यो आफूले पाएको अनुग्रह अरूलाई पनि दिनुहुन्छ। अनि अरू विश्वासीहरू पनि अनुग्रह बोकेर आउँछन्, उहाँहरूले पाएको अनुग्रह तपाईँलाई दिन्छन्। यो अनुग्रहको साटासाट हुन्छ असल मण्डलीमा। तपाईँलाई कुन प्रकारको अनुग्रह प्रभुले दिनुभएको छ? हिजो म गुरुआमासँग भन्दै थिएँ, यहाँ आउने बित्तिकै म बिरामी भएर फेरि कति दिन सुत्नुपर्छ होइन, मलाई देखेर त अब त प्रभुलाई पनि दिक्क लागिसक्यो होला है भनेर मैले भनेको थिएँ। हो पनि भनेर तपाईँलाई देखेर त प्रभु दिक्क पनि लाग्नु भयो होला, तपाईँ केही गर्ने होइन, न त घरमा खाना पकाउन सहायता गर्ने हो, मुख चलाउनु बाहेक तपाईँको अर्को केही छैन। मेरो लागि त्यही अनुग्रह हो, अब म के गरौँ, त्योभन्दा बढी म गर्न सक्दिनँ। तपाईँलाई कुन प्रकारको अनुग्रह प्रभुले दिनुभएको छ? सङ्गीतमा तपाईँ देख्नुहुन्छ छोराछोरीलाई प्रभुले दिएको अनुग्रहबाट आराधनामा हामी यसरी आनन्द लिन सक्छौँ। त्यस्तै प्रकारले तपाईँ कोही स्कुलको शिक्षक हो भनेदेखि तपाईँलाई त्यो स्कुलमा प्रभुले अनुग्रह दिनुभएको छ, त्यहाँ तपाईँको सेवा हुन्छ। तपाईँ नर्सको काम गर्दैछ, कुनै प्रकारको सरकारी जागिरी तपाईँको छ, प्रभुले तपाईँलाई त्यो अनुग्रह दिनुभएको छ। तपाईँ ट्याक्सी चलाउनुहुन्छ, प्रभुले त्यो तपाईँलाई अनुग्रह दिनुभएको छ। तपाईँ जुनसुकै प्रकारको काम गर्नुहोस्, कुनै व्यवसाय छ, त्यो प्रभुले तपाईँलाई दिएको अनुग्रह हो। तपाईँको हातको सिप छ, त्यो तपाईँलाई प्रभुले दिएको अनुग्रह। त्यस अनुसार त्यसै क्षेत्रमा प्रभुलाई महिमा दिने काम गर्नुहोस्। अनि प्रभुले हाम्रो बीचबाट परमेश्वरले आफ्नो महिमा दिनुहुन्छ। रोमको मण्डली निकै आदर्श मण्डली थियो। फलस्वरूप त्यो संसारमा रोमको मण्डलीको प्रभाव निकै ठुलो थियो। हुन त थुप्रै एफिसीको मण्डलीको पनि प्रभाव थियो, कोरिन्थीको मण्डलीको पनि प्रभाव थियो, यरूशलेमको मण्डलीको पनि प्रभाव थियो, एन्टियोकको मण्डलीको पनि प्रभाव थियो, तर त्यो प्रभाव धेरै लामो समयसम्म रहेन। तर रोमको मण्डलीको प्रभाव आजसम्म छ। अहिले पनि विश्वमा कसैले क्रिस्चियनहरूको मुख्य केन्द्र कहाँ भन्दाखेरि के भन्छन्? रोम। पोप नै आउँछ। यद्यपि हामीले रोमन क्याथोलिक, प्रोटेस्टेन्ट भन्ने धेरै नसुनेको हुनसक्छ नेपाली परिवेशमा, तर विश्वमा अहिले पनि क्रिस्चियनहरूको चर्च भन्ने बित्तिकै मानिसको मानसपटलमा रोमको मण्डली, पोप, भ्याटिकन। कारण त्यो मण्डली वास्तवमै आदर्श मण्डली थियो। रोमी साम्राज्यलाई पनि त्यो मण्डलीले प्रभुको येशूको चरणमा ल्याइ छोड्यो र त्यसपछि विश्वभरि पनि रोमको मण्डलीको प्रभाव चारैतिर फैलियो। आजसम्म पनि रोमन क्याथोलिक चर्च भन्नु नै रोमको मण्डली हो। त्यति शक्तिशाली मण्डली बनेको थियो रोमको मण्डली। कारण रोमका विश्वासीहरू जति सायद त्यो बेलामा मारिएका अरू विश्वासीहरू थिएनन्। कैयौँ वर्षसम्म, सयौँ वर्ष भनौँ, उनीहरू जमिन मुनि लुकेर पनि बसेका थिए। त्यहाँ रोम सहर निर्माण गर्दाखेरि बालुवा निकाल्दाखेरि त्यो बालुवा निकाल्ने जहाँ बालुवा चाहिँ एकदमै दुलो दुलोमा पसेको रहेछ। सयौँ किलोमिटर त्यो लामो दुलोहरू रोमको सहर मुनि थिए। रोम सहर निर्माण गर्दाखेरि बालुवा निकाल्दाखेरि त्यो सुरुङ बन्दो रहेछ, लामो सुरुङ, गहिरो सुरुङ। रोममा त्यसपछि विश्वासीहरूलाई मारिन थालेपछि विश्वासीहरू कहीँ बच्न नसक्ने भएर त्यो दुलो मुनि लुकेर बसे। झन्डै 100 वर्षसम्म झन् भन्दा पनि बढी त्यो दुलो मुनि बसेर त्यहीँ उनीहरूको चर्च, त्यहीँ उनीहरूको जीवनशैली। अनि भनिन्छ त्यहाँ बसेका विश्वासीहरू पहेँला हुन्थे, किनभने घाम छैन, अक्सिजनको कमी छ, पहेँला हुन्थे र छिटै मर्थे। अनि त्यहीँ तिनीहरूका दफन आज टुरिस्टहरूको लागि त्यो निकै ठुलो आकर्षक केन्द्र बन्छ, क्याटाकुम्ब भन्ने। रोमको विश्वासले त्यस्तो त्याग र बलिदान स्वरूप ख्रीष्ट येशूलाई आफ्नो जीवन दिएको थियो। जिउँदो बलि भएका थिए त्यहाँका विश्वासीहरू। अनि रङ्गशालामा मारिने विश्वासीहरू पनि रोमकै विश्वासीहरू थिए। सिंहहरू आएर खाने विश्वासीहरू पनि रोमकै विश्वासीहरू थिए। क्रुसमा झुन्डिने धेरै रोमकै विश्वासीहरू थिए। अनि रोम सहरलाई उज्यालो बनाउनको लागि शरीर जलाउने पनि रोमकै विश्वासीहरू थिए, जलेर खाक भएका थिए।
त्यसै कारण एउटा आदर्श मण्डली बन्नको लागि पहिलो तपाईँको शरीर तपाईँले जिउँदो बलिदान स्वरूप परमेश्वरलाई सुम्पनु पर्ने हुन्छ। त्यसपछि तपाईँको सोचाइ ख्रिस्ट येशूको जस्तै हुनुपर्छ। मनमा तपाईँ म नयाँ भएर परिवर्तन भएको विश्वासी बन्नुपर्नेछ। जब तपाईँ र म नयाँ गरी परिवर्तन हुन्छौँ तब हामी आफ्नो सही मूल्याङ्कन गर्छौँ र सन्तुलित सोच हामीमा हुन्छ। जब त्यो सन्तुलित सोच हामीमा हुन्छ त्यसपछि ख्रिस्टको शरीरमा हामी ठिक ठिक ठाउँमा बसेका हुन्छौँ र त्यति मात्र नभएर परमेश्वरले दिएको जो अनुग्रह छ त्यसअनुसार हामी सेवा गर्न अगाडि जान्छौँ। हामी जे सक्छौँ त्यो प्रभुको लागि गर्छौँ, जे गर्छौँ प्रभुको लागि गर्छौँ। तपाईँ मजुरी गर्नुहुन्छ, बालुवा चाल्नुहुन्छ, इँटा बोक्नुहुन्छ भने पनि हो, त्यसको सायद 500-600 ज्याला पाउनुहुन्छ होला, तर तपाईँको मगजमा चाहिँ प्रभु तपाईँले मलाई यो मजुरी गर्ने अनुग्रह दिनुभएको छ, म यसैबाट तपाईँको महिमा गर्न चाहन्छु। म यो इँटा बोक्दैछु मेरो परिवार पाल्नको लागि त हो, तर वास्तवमा प्रभु म यसबाट तपाईँकै महिमा गर्न चाहन्छु। मलाई तपाईँले दिनुभएको अनुग्रह यही हो, म यसबाट तपाईँको सेवा गर्न चाहन्छु। त्यो आदर्श मण्डलीमा हुनुपर्ने गुणहरू हुन्। अन्तिममा एउटा कुरो फेरि भनिहालौँ, आफ्नो जीवन र सेवालाई पनि प्रेमबाट परिचालित गर्ने विश्वासीहरू हुन्छन् आदर्श मण्डलीका। जे पनि हामी गर्दछौँ प्रेमको कारण हामी गर्दछौँ। हामी पढौँ, प्रेम निष्कपट होस्, 12:9-13। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृ प्रेम एकसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम गर। प्रेमबाट परिचालित जीवन अनि सेवा। तपाईँ जे गर्दै हुनुहुन्छ त्यसको पछाडि प्रभुले दिएको प्रेम। त्यसमा सरसर्ती हेरौँ। पहिलो कुरो, व्यक्तिगत जीवनमा असल र खराब छुट्याउन सक्छौँ र हामी खराबीको पछि होइन, असलकै पछि लाग्दछौँ। असल र खराब छुट्याउँ। त्यसपछि विश्वासीहरूसँग भित्र चर्चमा भातृ प्रेम भनेको चाहिँ साँच्चै हामी परमेश्वरका सन्तान भएको कारण दाजुभाइ दिदीबहिनीहरू हौँ। र त्यसपछि पवित्र आत्मामा जोसिलो हो। प्रेम पवित्र आत्माले खन्याउने कुरो हो हाम्रो हृदयमा। हामी आफै उत्पन्न गर्न सक्दैनौँ प्रेम। रोमी 5:5 भने जस्तै पवित्र आत्माले परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याउनु भएको कारण हामी एकले अर्कालाई प्रेम गर्न सक्छौँ। त्यसै कारण पवित्र आत्मामा प्रज्वलित हो भनेको छ। सङ्कष्टमा आशा र आनन्द गर्न सक्ने व्यक्ति, प्रार्थनामा निरन्तर र उदारतामा अग्रसर, दिने कुरामा पनि अग्रसर, र अन्तिममा प्रेममा बाँचेको विश्वासी, घृणामा होइन, प्रतिस्पर्धामा होइन, आरेसमा होइन। यहाँ त एक अर्कालाई आफ्नै दाजुभाइ दिदीबहिनी सम्झेर विश्वास गर्ने। छिटै हामी समय अगाडि लैजाउँ। अन्तिम आदर्श मण्डलीका विश्वासीहरू आफ्नो छिमेकीसँग सही सम्बन्ध कायम राख्छन्। तपाईँको छर छिमेकमा तपाईँलाई भेट्दाखेरि मान्छेहरू छिछि र दुदुर गर्दैनन्, कारण हामी बरु आफू घाटा खाएरै भए पनि ख्रिस्ट येशूलाई छिमेकमा हामी प्रस्तुत गर्न चाहन्छौँ। 14 पदबाट हेरौँ तर समय, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिसँग बस, शान्तिमा बस। हुन सक्छ, कहिलेकाहीँ सकिँदैन। तपाईँको बसभन्दा बाहिर छ भने त बेग्लै कुरा हो। तपाईँलाई कुनै व्यक्तिले आएर दुश्मनी ठान्छ भने त्यो बेग्लै कुरा हो, तर तपाईँको तर्फबाट हुन सक्छ भने सबैसँग शान्तिमा बस। रुनेसँग रुनु, हाँस्नेसँग हाँस्नु। हामी रुनेसँग त रोइदिन सक्छौँ होला, तर हाँस्नेसँग हाँस्न सक्नुहुन्छ? तपाईँको छिमेकीको घर भुइँचालोले लडाइदियो, ओहो बिचरा भन्न त सजिलो हुन्छ। भोलि गएर तपाईँको छिमेकीले तपाईँको भन्दा राम्रो घर बनायो भने गएर ओहो कति राम्रो घर बनाउनु भयो, मलाई त साह्रै खुसी लागेको छ भन्न सक्नुहुन्छ?
रुनेसँग रुन चाहिँ नकल पार्न सकिन्छ, तर हाँस्नेसँग त्यो चाहिँ त्यो व्यक्ति मात्रै गर्न सक्छ जो साँच्चै आदर्श विश्वासी हो र आफ्नो छिमेकीको भलाइमा पनि ऊ खुसी हुन्छ र कोही व्यक्ति दुःखमा छ भने उसको दुःखमा पनि ऊ दुःखी हुन्छ र आफ्नो तर्फबाट कहिले पनि कसर बाँकी राख्दैन सही प्रकारले सम्बन्ध कायम गर्नको लागि छिमेकीसँग। शत्रुसँगको कुरो पनि हेर्नुहोस् न 19 पदबाट। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। रोमको मण्डली धेरै सताइएको मण्डलीमा पर्दछ, तर उनीहरूले कहिले पनि आफ्नो शत्रुलाई घृणा गरेनन्। त्यो शत्रुको निम्ति उनीहरूले प्रार्थना नै गरे, शत्रुलाई उनीहरूले आशीर्वाद नै दिए। पत्रुसलाई पनि एउटा मौका मिलेको थियो परम्परा अनुसार। जब सबै विश्वासीलाई पक्रिन थाल्यो, धेरैले भने पत्रुस तपाईँ यहाँबाट जानुहोस्, तपाईँ भाग्नुहोस्। पत्रुस भागेर जाँदै थियो रे। पत्रुस जाँदा जाँदै प्रभु जम्का भेट हुनुहुन्छ अरे। पत्रुसले दर्शन देख्छ प्रभु येशूको। अनि पत्रुस आफै छक्क परेर प्रभुलाई हात, प्रभु कहाँ जाँदै हुनुहुन्छ भनेर सोद्धाखेरि त तेरो ठाउँमा मर्नको लागि म जाँदैछु भन्दाखेरि पत्रुस फेरि रनफनी र फर्किएर रोममा जान्छ अनि पक्रिन्छ र उसलाई क्रुसमा झुन्ड्याउनको लागि आदेश आउँछ। अनि उसले भन्छ, मलाई कृपया ठाडो क्रुसमा झुन्ड्याउन लायकको म छैन, किनभने मेरो प्रभुलाई चाहिँ टाउको माथि गरेर झुन्डिएको थियो, मलाई चाहिँ उल्टो झुन्ड्याइदिनुहोस्, म एकदमै अयोग्य व्यक्ति हुँ, येशू ख्रिस्टको लागि मर्नको लागि पनि म योग्यको छैन, त्यस कारण मलाई मेरो प्रभु जस्तै गरी होइन उल्टो क्रुसमा झुन्ड्याउनुहोस् भनेर आजसम्म पत्रुसको क्रुस भनेर त्यसलाई चिनिन्छ। रोमको मण्डली वास्तवमै आदर्श मण्डली थियो, किनभने त्यहाँका विश्वासीहरूमा पवित्र आत्माले बडो गजबले काम गरेको थियो। र यो पत्र पनि रोमको मण्डलीमा जो पत्र गयो, यो पत्रले पनि तिनीहरूलाई साँच्चै ख्रिस्ट येशूको नजिक ल्याएको देखिन्छ र आजसम्म त्यो मण्डली विश्वमा चिनिन्छ। तपाईँ र म कस्तो खालका व्यक्ति हौँ? के आदर्श मण्डलीका विश्वासी हौँ या हामी अझै पनि आदर्श मण्डली खोज्दैछौँ भनेदेखि केही गरी आदर्श मण्डली भेट्टायो भने त्यो पनि बिगार्ने सम्भावना चाहिँ छ। र त्यसो नहुनको लागि पहिला आफैलाई हामीले आदर्श व्यक्ति बनाऊ, प्रभुमा परिवर्तन भएको व्यक्ति बनाऊ र आफ्नो शरीरबाट परमेश्वरको महिमा, आफ्नो सोचाइबाट परमेश्वरको महिमा, ख्रिस्ट येशूको शरीरमा ठिक ठाउँमा बसेको र प्रभुले जुन अनुग्रह दिएको छ त्यसअनुसार सेवा गर्ने र त्यो सेवाको पछाडिपट्टि स्वार्थ होइन, प्रेम छ। र फलस्वरूप हामी हाम्रो छिमेकीलाई प्रेम गर्ने मात्र होइन, शत्रुलाई पनि प्रेम गर्न सक्ने विश्वासी बन्छौँ। आमेन।